हुनुहुने उपप्रमुखज्यू, प्रशासक प्रमुखज्यू, नगर शिक्षा अधिकारीज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कर्मचारी साथीहरू, जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण अभिभावकहरू सबैलाई मेरो एकमुष्ट हार्दिक नमस्कार छ। आज 75औं विश्व स्वास्थ्य दिवसको अवसरमा खैरेनी नगरपालिकाले हामीले वर्षभरि काम गर्ने, सेवा प्रवाह गर्ने क्रममा जनताहरूलाई अथवा पब्लिकलाई चाहिँ जसरी आज हामीले खेल जित्नका निम्ति एकदम प्रतिस्पर्धा गऱ्यौँ, जनताको मन जित्नका निम्ति यसै गरेर वर्षभरि प्रतिस्पर्धा गर्न सकौँ र हाम्रो जित चाहिँ, दौड चाहिँ तपाईँको हाम्रो खेल चाहिँ जनताको मन जित्नेमा होस् र हामी एक साँच्चीकै कोही जनप्रतिनिधिको भूमिकामा, कोही कर्मचारीको भूमिकामा हामी आए पनि हाम्रो एकमात्र ध्येय भनेको हामीले जनतालाई सेवा गर्ने, सेवा राम्रो प्रवाह गर्ने हो। हाम्रो त्यो मित्रता, त्यो भावना बाहिरभित्र जो जुनसुकै पदीय ओहदामा भए तापनि आफ्नो जिम्मेवारी, जुन जिम्मेवारी निर्वाह गर्नका निम्ति हामी आएका थियौँ, कोही गोलकिपर बनेर, कोही फरवार्ड बनेर, कोही ब्याककिपर बनेर, हरेक हाम्रो भूमिका छ। कोही जनप्रतिनिधिको नगर प्रमुख बनेर, कोही प्रशासक प्रमुख बनेर, कोही शाखा प्रमुख बनेर, जुनसुकै भूमिका भए पनि हाम्रो भूमिका चाहिँ जनताको सेवा राम्रोसँग प्रवाह गर्ने हो। यो किसिमको खैरेनी नगरपालिकाभित्र जनप्रतिनिधि र कर्मचारीको बिचको हार्दिकता सदा सदा रहिरहोस्। यो मैत्रीपूर्ण खेल अर्को साल पनि खेल्न पाइयोस्। हाम्रो खेल्ने क्रममा शान्ति म्याडमको थोरै स्वास्थ्यमा समस्या आयो, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्छु र जे जसरी हामी खेल खेल्ने क्रममा उठ्यौँ होला, करायौँ होला, दौड्यौँ होला, विभिन्न सपोर्ट गरेर बोल्यौँ होला, हाम्रो सपोर्ट सबैलाई छ र सबै मिलेर हामी जनताको सेवा गर्न सकौँ र यो विजय हुनुहुने कबड्डी खेल र गेम सिकाउने हुने रेफ्री र विशेष गरेर देवेन्द्र सर, धनवीर दाई, खेलकुद समिति, अरू खेलकुद समितिका आदरणीय सरहरू, उहाँहरूप्रति हार्दिक आभार, प्रेम मामाहरू सबैसँग हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। किनभने उहाँले यति छोटो समयमा हामी सेवा प्रवाहमा नगरपालिकामै थियौँ, जनप्रतिनिधि पनि नगरपालिकामै थियौँ, कर्मचारी पनि नगरपालिकामै थियौँ। यो सबै व्यवस्थापन खेलकुद समितिले व्यवस्थापन गरिदिनु भयो। उहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै पत्रकार मित्रहरू सबैलाई एउटा यो इन्जोयफुल वर्ल्ड हेल्थ चाहिँ को दिनमा चाहिँ विश्व स्वास्थ्य दिवसको दिनमा चाहिँ हाम्रा स्वास्थ्यमा के कस्ता चिजहरू खाने, कस्तो किसिमको व्यवहारहरू गर्ने, त्यो विषयवस्तुलाई सबैले मनन गर्दै आज हामीले प्रत्यक्ष भोग्यौँ। हाम्रो मन छ, दिल छ, बलमा हान्न मन छ, तर हामी चाहिँ नसर्ने रोगबाट मोटाएर ग्रसित भयौँ, दौडिन सकेनौँ। त्यस कारणले हामी 10-15 दिन मात्रै बढी एक्सर्साइज गरेको भए आज खेल राम्रो खेल्न सक्थ्यौँ होला। त्यो कुरा सबैले मनन गरेर आज यो वर्ल्ड हेल्थ डेको दिनलाई चाहिँ भव्यका साथ मनाउनु भएकोमा सबैलाई धन्यवाद दिँदै म धेरै लामो कुरा नगरिकन यो कार्यक्रम समापन भएको घोषणा गर्छु। एकमुष्ट हामी यो चाहिँ मित्रताको प्रतीकको रूपमा।